पहिलो नेपालको महिला प्रधानमन्त्रीको रूपमा शुसीला कार्कीले आज शपथ ग्रहण गरिन्।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सर्वोच्च सत्ता र राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै।
6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन गर्ने म्यान्डेट। काङ्ग्रेस र एमालेमा रोइलो भन्छन् आजको दिन कालो दिन हो। गिरिजा प्रसाद कोइरालाले सदन विघटन गर्दा कालो दिन नहुने, केपी शर्मा ओलीले दुई दुई पटक सदन विघटन गर्दा कालो दिन नहुने, तर आज यो दिनलाई कसरी कालो दिन हुने? गिरिजा प्रसादले सदन विघटन गरेको, ओलीजीले सदन विघटन गरेको र यस पटक सदन विघटन गरेको फरक विषय हो। त्यसबेला पार्टीको अन्तर्कलह, त्यसबेला कुनै एक व्यक्तिलाई शक्ति प्राप्त गर्न थियो भने यो क्रान्तिबाट भएको परिस्थिति हो। अब अदालत गइन्छ, सदन विघटन गरेको विषयमा रिट हालिन्छ अनि अदालतले विघटन गर्न मिल्दैन भन्ने आदेश दिन्छ भन्ने कतिपय एमाले काङ्ग्रेसका नेताहरूको भनाइ छ। तर हामी स्मरण गरौँ, यहीँनिर बङ्गलादेशको नजिर के छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। पूर्व प्रधान न्यायाधीश शुसीला कार्कीले नेपालमा पहिलो महिला प्रधानमन्त्रीको रूपमा आज राष्ट्रपति समक्ष शपथ ग्रहण गर्नुभएको छ र राष्ट्रपतिले 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी शपथ गराउनु भएको छ। अब आजको मितिले सदन भङ्ग भएको छ। यसमा कङ्ग्रेस र एमाले अहिले आपत्ति जनाएका छन् र कङ्ग्रेस र एमालेका साथीहरूले सामाजिक सञ्जालमा अहिले प्रतिनिधि सभा भङ्ग हुनु गलत हो, यो एक किसिमको कुनै हो, अर्थात् आजको दिनलाई कालो दिनको रूपमा लिनुपर्छ भनेर पनि कतिपयले लेखेका छन्। त हाम्रो नेपालको इतिहासमा यो सदन भङ्ग भएको यो पहिलो पटक होइन। विगतको पनि हामी इतिहास यहाँहरूलाई स्मरण गराउनेछौँ र विगतमा कङ्ग्रेसको सरकार हुँदा पनि सदन भङ्ग भएको नेपालको इतिहास छ। त्यस्तै गरिकन नेकपा एमालेको नेतृत्वमा सरकार रहँदाखेरि केपी शर्मा ओलीजी तत्कालीन अवस्थामा प्रधानमन्त्री हुँदा दुई दुई पटकसम्म सदन भङ्ग गरेको, विघटन गरेको इतिहास छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा दुई दुई पटकसम्म सदन भङ्ग गर्दा कालो दिन नमान्ने एमालेका साथीहरूले आजको यो सदन विघटनलाई कालो दिन मानिरहेका छन्। कतिपयले कङ्ग्रेसको एकमाना सरकार हुँदा कङ्ग्रेसको नेतृत्व कसले गरेको थियो? सरकारको नेतृत्व कङ्ग्रेसबाट भन्दा तत्कालीन अवस्थामा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुन्थ्यो। विक्रम सम्वत 2051 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि गिरिजा प्रसाद कोइरालाले पनि संसद विघटन गर्नुभएको थियो। गिरिजा प्रसाद कोइरालाले त्यसबेला सदन विघटन गर्नु, केपी शर्मा ओलीले त्यसबेला दुई पटक तत्कालीन अवस्थामा सदन विघटन गर्नु र अहिले संसद विघटन गर्नुको सेम समानान्तर र उस्तै उस्तै कुरा हुन् अथवा फरक कुरा हुन्, त्यसको बारेमा दर्शकवृन्द हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। त 2051 सालमा जब गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो कङ्ग्रेसको तर्फबाट, कङ्ग्रेसको एकल सरकार थियो, त्यहाँ केही छत्तिसे भन्नेहरू पनि जन्मिएका थिए। फलस्वरूप पछि शेरबहादुर देउवा जो अहिले कङ्ग्रेसका सभापति छन्, शेरबहादुर देउवाहरूले पछि प्रजातान्त्रिक काङ्ग्रेस भनेर पनि पार्टी फुटाएर खोलेका त्यो इतिहास पनि छ। त त्यसबेला कुनै आन्दोलन भएको थिएन, कुनै जनताले अहिलेको सरकार हामीलाई चाहिँदैन, तिमीले काम गर्न सकेनौ भन्ने यो खालको नाराहरू केही पनि लागेको थिएन। नितान्त नेपाली कङ्ग्रेसको पार्टीको आन्तरिक कलह थियो। त्यो कङ्ग्रेसको आन्तरिक कलहलाई ध्यानमा राखेर गिरिजा प्रसाद कोइरालाले सदन भङ्ग गरिदिनु भएको थियो। त्यो खालको स्थिति थियो। अब हामी पछि आउँ। पछि प्रधानमन्त्री केपी शर्मा ओली भएको बेला, जुन बेला नेकपा थियो, प्रचण्डजीहरू, माधव कुमार नेपालजीहरू पनि थिए। त प्रधानमन्त्री केपी शर्मा ओलीजी भएको बेला ओलीजीले सदन विघटन गरिदिनु भयो। त सदन एकपटक होइन, दुई पटकसम्म ओलीजीले विघटन गरिदिनु भयो र राष्ट्रपतिले पनि त्यो कुरालाई स्वीकार गर्नुभयो। तर के भएको थियो भन्दाखेरि अदालतले त्यसलाई रोकिदियो, अर्थात् संसद विघटन गर्न पाइँदैन भनियो। र अहिले कङ्ग्रेस र एमालेका केही साथीहरूले रोइलो गरिरहनु भएको छ। उहाँहरू भनिरहनु भएको छ, हिजो अदालतले हाम्रो देशको इतिहासमा नजिर छ, संसद विघटन हुँदा भोलि अदालतले रोकिदिन्छ। अहिले त्यो खालको होहल्ला मचाइँदैछ।
तर जहिले पनि घटनाक्रम र परिस्थिति चाहिँ हेरिन्छ। जस्तो त्यसबेला केपी शर्मा ओलीले नितान्त सत्ता र शक्तिको उन्माद लागेर, उहाँलाई कतिसम्म उन्माद लाग्छ त्यो हामीले भनिरहन नपर्ला, उहाँलाई सत्ता र शक्तिको उन्माद लागेर नितान्त आफूले शक्ति आफूमा केन्द्रित गर्नको लागि उहाँले सदन विघटन गर्नुभएको थियो। त्यो स्थिति फरक थियो, त्यहाँ कुनै जनविद्रोह थिएन, त्यहाँ कुनै क्रान्ति थिएन, कहीँ कतै के थिएन। नितान्त एउटा केपी शर्मा ओली भन्ने उहाँ जो हुनुहुन्थ्यो उहाँलाई आफ्नो व्यक्तिगतै इच्छा भन्नुपर्छ त्यसलाई, त्यो ढङ्गबाट चाहिँ उहाँले सत्ता र शक्तिको कारणले गर्दाखेरि चाहिँ विघटन गर्नुभएको थियो। त गिरिजाप्रसाद कोइरालाको हामीले प्रसङ्ग जोडी नै हाल्यौँ। त अहिलेको विषय यति फरक छ, अहिले यो क्रान्तिबाट आएको बनेको अन्तरिम सरकार हो। जस्तो कि 46-47को आन्दोलनपछि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा जसरी एउटा सरकार बनेको थियो, झन्डै झन्डै त्यस्तै खालको सरकार हो। 62-63 पछि जसरी माओवादीलाई पनि जुन समेटिएको थियो, झन्डै झन्डै त्यो खालको अवस्था हो, त्यही नै अवस्था हो। त अहिले यो पनि एउटा क्रान्ति हो। क्रान्ति पनि यस्तो हो कि हामीले 7 सालदेखि अहिलेसम्मको क्रान्तिको हिसाब गर्ने र इतिहास पढ्ने हो भने यत्तिको ठुलो क्रान्ति चाहिँ भएको लगभग नेपालको इतिहासमा छैन। हुन त अहिले कङ्ग्रेस एमाले यसलाई क्रान्ति मानिरहेका छैनन्। कङ्ग्रेस र एमाले हिजो विगतमा कसैले प्लेन अपहरण गरे त्यसलाई क्रान्ति नै मानियो, किनभने राजनीतिक जब एउटा परिवर्तन हुन्छ त्यसलाई क्रान्तिको रूपमा लिनै पर्छ। हो, व्यक्तिगत रूपमा त्यहाँ कुनै आपराधिक क्रियाकलापहरू भएका छन् भने ती फेरि कानुनी दायरामा चाहिँ आउँछन्। तर कङ्ग्रेसले कुनै बेला प्लेन हाइज्याक गर्यो होला, अन्य मुक्ति सेनाका कुराहरू पनि छन्। त्यही मुक्ति सेनामा चाहिँ अहिलेका सुशीला कार्की जो अहिले नवनियुक्त सरकार प्रमुख हुनुहुन्छ, उहाँका पिताजी पनि उहाँ भोजपुरमा जन्मिनुभयो तर विराटनगरमै हुर्किनु भयो, बढ्नुभयो। त सुशीला कार्कीका पिताजी पनि त्यही मुक्ति सेना जुन काङ्ग्रेसकै एउटा अङ्ग थियो त्यसैमा आबद्ध हुनुहुन्थ्यो। त यस किसिमले त्यो ढङ्गबाट सङ्घर्ष गर्दै कङ्ग्रेस पनि आएको हो विगतको इतिहास हेर्दाखेरि। र त्यस्तै गरी एमालेको कुरा गर्दा त झापामा अब व्यक्तिको हत्या गरेर टाउको छिनालेर पनि त्यसरी पनि त्यो खालको इतिहास छ। तर त्यस्ता कुरालाई हामीले त्यस बेलाको माग हो, त्यस बेलाको आवश्यकता हो भनेर नै स्वीकार्नुपर्छ, किनकि यो राजनीतिक रूपमा एक्सेप्ट भइसकेको कुरा हो। त्यस्ता कुरा धेरै कुट्याउनु पनि हुँदैन। अब माओवादीको कुरा त गर्दाखेरि त 17,000को हत्याको घटना प्रसङ्ग जोडिन्छ। प्रचण्डजीले 5,000को जिम्मा लिनुभएको छ। त प्रचण्डजीकै भनाइलाई हामीले बेस मान्ने हो भने पनि बाँकी 10,000 राज्य पक्षबाट हत्या भएछ भने पनि माओवादीले 5,000को हत्या त गरेकै हो। तर पनि अब एउटा राजनीतिक निकासको लागि अन्ततगत न राज्यले जितो न माओवादीले जितो, त्यो खालको कन्डिसनमा एउटा सम्झौता भयो र त्यसरी चाहिँ राजनीतिक निकास निकाल्ने क्रममा 62-63को संहिता आन्दोलन भयो। आन्दोलनपछि संसद पुनर्स्थापना लगायतका घटनाक्रमहरू विकसित हुँदै गए। त अहिले यहाँ कुनै दल छैन। अहिले एउटा जेनजी भनिएको छ, त्यो जेनजी एउटा समूह हो, एउटा उमेर समूहका युवाहरू हुन्, त्यसका कुनै खास नेतृत्व भन्ने त्यहाँ हुँदैन। त्यस कारणले गर्दा यो कुनै दल होइन, यो एउटा केवल क्रान्ति हो। त्यस कारणले गर्दाखेरि क्रान्ति कस्तो हो भने यिनै दलहरूले जुन विगतदेखि शासन र सत्तामा बसेर हालिमुहाली गरे, शासन र सत्ता चलाए, देशलाई जसरी ड्राइभ गर्नुपर्ने थियो त्यसरी यी ड्राइभरहरूले जो ड्राइभिङ सिटमा थिए उनीहरूले सकेनन्, व्यवस्था नराम्रो थिएन। त अहिले पनि जेनजीले यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मान्छु भनेको छ, यही संविधानलाई मान्नुपर्छ भनेको छ। तर अहिले देखिएका जनप्रतिनिधिहरूलाई चाहिँ अब कतिपय अवस्थामा कतिपय देशहरूमा त राइट टु रिकल भन्ने पनि छ, काम गर्न नसक्नेलाई। त्यस्तै अब नयाँ जनादेशमा जानुपर्छ भन्ने त्यो खालको डिमान्ड चाहिँ हो। त्यस कारणले गर्दा नै सदन विघटन गर्नु परेको हो। यो एउटा क्रान्तिको आवाज हो र नेपालको 7 सालदेखि अहिलेसम्मको इतिहासमा हिजो दलीय हिसाबमा, एउटा पार्टीगत हिसाबमा एउटा भयो होला, एउटा नेतृत्वको हिसाबमा, तर त्यो खालको कन्डिसन चाहिँ नदेखिए तापनि तर क्रान्तिकै हिसाबमा भन्ने हो भने जाबो नै भन्नुपर्छ। यत्रो परिवर्तनको लागि चाहिँ एउटा 48 घन्टा या 12 घन्टाको अवधिमा एक दिन दुई दिनको अन्तर्गतमा जुन किसिमका यहाँनिर अवस्थाहरू सृजना भए, यो असाध्यै ठुलो खालको घटना घट्यो। यसमा हाम्रा निजी सार्वजनिक सम्पत्तिहरू ध्वस्त भए। निजी सम्पत्ति किन ध्वस्त बनाएको, सार्वजनिक सम्पत्ति किन ध्वस्त बनाएको भन्ने प्रश्न पनि आएको छ। हिजो पनि त्यो भएको थियो। अझ माओवादी कालमा त अब निजी र सार्वजनिक सम्पत्तिहरू कति ध्वस्त भए, कसरी अपहरण गरियो, के के गरियो, इतिहास धेरै छ, त्यतातिर हामी कोट्याउन पनि चाहँदैनौँ, त्यो आफ्नो ठाउँमा छ। तर जे होस्, जे जति भए पनि ड्राइभिङ सिटमा बस्नेहरूले राम्रो काम नगरिसकेपछि आएको यो आक्रोश हो। ब्याक टु ब्याक एकपछि अर्को गर्दै काम नराम्रो गर्ने, लोकतन्त्र र संविधानको हवाला दिने, सरकार र संविधान पनि मान्नु नपर्ने र लोकतन्त्रको हवाला दिने, तर दुई ठुला शक्ति मिलेर निरङ्कुशतामा जाने र दुई ठुला शक्ति चाहिँ मिल्नलाई मिल्दैन सामान्यतया लोकतन्त्रमा। यो हामीले डे वानदेखि भनिरहेका थियौँ त्यस बेला पनि। त त्यो अवस्थामा चाहिँ एउटा गुमसाहट भएर चाहिँ के भयो, प्रस्फुटन भयो र त्यो खालको दुर्भाग्य, त्यो खालको दुर्घटना जुन क्षति भयो त्यसको कारणले गर्दा म दुर्भाग्य भन्दैछु, त्यो चाहिँ तपाईँ हामीले खेप्नु पर्यो। तपाईँ हाम्रो सबै मन रोएको छ। कतिपयले ज्यान गुमाए, कतिपय अहिले पनि अस्पतालमा उपचार गराइरहेका छन्, उनीहरूको कन्डिसन के हो थाहा छैन। 1000 भन्दा बढीलाई गोली लागेको छ, त्यो खालको छ। प्रहरीहरूले पनि ज्यान गुमाए, युवाहरूले पनि ज्यान गुमाए। त यो कन्डिसन आइसकेपछि देशलाई निकास त दिनु पर्यो। त्यही पुराना अनुहारलाई त अहिले मान्नेवाला छैनन्, देश त फेरि ठुलो भड्कालोमा पर्छ। अब फेरि त्यो खालको क्रान्ति अथवा फेरि युवाहरू सडकमा आयो भने कतिजनालाई मार्ने, कतिजना मर्ने, कसका लागि मर्ने, के का लागि मर्ने? सुरुमा त देश हो नि त। अनि सधैँ हामी खुन खराबा नै अगाडि जाने, जहिले विरोध, जहिले जुलुस, जहिले नारा, जहिले हानाहान, यसरी त देश त चल्दैन त। त्यस कारणले गर्दाखेरि अहिलेको लागि यो विद्रोहलाई निकास दिनको लागि पनि अब के गर्ने भन्दाखेरि नयाँ जनादेशमा जाने, 6 महिनाभित्र निर्वाचन गराउने, त्यो खालको चाहिँ कार्य जिम्मेवारी छ। र अर्को भ्रष्टाचार, भ्रष्टाचारीहरूलाई अब एक एक गर्दै छानबिनको दायरामा पनि ल्याउनुपर्छ यो अन्तरिम सरकारले। यो दुईटा म्यान्डेट हुनुपर्छ, किनभने सुशीला कार्कीले बैठकमा पनि यो अधिकार मलाई दिइँदैन भने सुरुमा उहाँलाई दिनलाई आनाकानी गरिएछ, मलाई यो खालको अधिकार दिइँदैन भने म अहिलेको सरकारको नेतृत्व गर्दिनँ अन्तरिम सरकारको भनेर त्यो खालको कुरा गरेको कुरा पनि बाहिर आएको छ। त्यस कारणले गर्दा अहिलेको सरकारले दुईटा काम चाहिँ गर्नुपर्छ, एउटा समयमा निर्वाचन र अर्को भ्रष्टाचारीहरूलाई तुरुन्तै छानबिनको दायरामा ल्याउने, उनीहरूका सम्पत्ति, उनका परिवारका को को छन् सम्पत्ति सबै रोक्का गर्ने र छानबिन गरिसकेपछि ती कुराहरू चाहिँ राज्यको ढुकुटीमा ल्याउने। र अर्को 23 गते ती जुन अबोध बालकहरूलाई जुन मारिएको छ, बच्चाहरूलाई, युवाहरूलाई, ती हत्याराहरूलाई निष्पक्ष छानबिन गरेर कानुनी कटघरामा ल्याउने। अनि 24 गते जुन अराजक समूहले जुन किसिमको क्षति र उदण्ड मचाएको छ हो त्यस्तालाई पनि कानुनी कारबाहीमा दायरामा ल्याउने। यो काम चाहिँ अबको अन्तरिम सरकारले गर्नुपर्ने हुन्छ। त सवाल रह्यो अब अदालतले विगतमा यसो गरेको थियो, अहिले यसरी नै गर्छ, त्यो मलाई चाहिँ लाग्दैन पर्सनली। किन लाग्दैन भने बङ्गलादेशमा पनि त्यो खालको प्र्याक्टिस भइसकेको छ, अदालतले एक्सेप्ट गरिसकेको छ, अन्य मुलुकमा पनि त्यो खालको प्र्याक्टिस भएको छ र अदालतले त्यो खालको कन्डिसनमा एक्सेप्ट भएको छ। हिजो एउटा व्यक्ति केपी शर्मा ओलीको लागि शक्ति र सत्ता बलियो बनाउनको लागि गरिएका संसद विघटन, हिजो नेपाली कङ्ग्रेसको पार्टीको आन्तरिक कलहमा गरिएका संसद विघटन र यो खालको क्रान्ति र आहुतिबाट भएको सदन विघटनमा आकाश र जमिनको फरक छ। त्यस कारणले गर्दाखेरि यो सबै रोइलो हो, यो सबै होहल्ला हो। अब होहल्ला गर्न छोडेर अहिलेको सरकार जो बनेको छ सबैले अब चुनावी तयारीमा लाग्ने, ती जुन पुराना नेताहरूले गरेका जुन कुकर्म छन्, जुन भ्रष्टाचार छन्, जुन खालका चाहिने गलत क्रियाकलापहरू गरेका छन् त्योभन्दा आफूलाई अलग राख्ने र चुनावी तयारीको लागि चाहिँ अब मैदानमा जाने, सबैजनाले चुनावमा उठ्न पाइहाल्छन् र आफूले मत जित्ने, मन जित्ने, स्वच्छ राजनीति गर्ने, जनताले जसलाई भोट हालेर जिताउँछन् उनीहरू नै भोलि शासन सत्तामा आउनेछन्, उनीहरू नै भोलि सदनमा पनि आउनेछन्। त्यस कारणले गर्दाखेरि अब फिल्डमा जाने र चुनावी तयारी गर्नुपर्छ भन्ने जस्तो हामीलाई लागेको छ। त्यो गर्दाखेरि राम्रो हुन्छ, न कि अब सुशीला कार्कीको नेतृत्वको सरकारलाई घेराबन्दी गर्ने, रिट हाल्ने, त्यो गर्ने, यता गर्ने, उता गर्ने, दुःख दिने, यो टाइपको चाहिँ नि यो झमेलामा लाग्यो भने फेरि पनि अप्ठ्यारो हुनसक्छ। र अहिले झमेलामा नलागौँ, किनभने अहिले युवाले पुराना केही पात्रहरूको अनुहार सम्झिँदै युवाहरूको आक्रोश चाहिँ अहिले पनि छ। त्यस कारणले गर्दाखेरि ती पुराना अनुहारको पछि नलागौँ, अब नयाँ म्यान्डेट, नयाँ फ्रेस अनुहार र सक्षम व्यक्तिहरू जसले छ अब तयारी गरौँ निर्वाचनको, जसलाई अब अगाडि सांसद बन्न मन छ, अरू के के बन्न मन छ, राजनीति गर्न मन छ भने त्यसमा अगाडि बढौँ। र दल कहिले पनि फटा हुँदैन, हामीले जहिले पनि भन्छौँ एमाले फटा हुन सक्दैन, काङ्ग्रेस फटा हुन सक्दैन, माओवादी फटा हुन सक्दैन, रासपा हुन सक्दैन, राप्रपा हुन सक्दैन, दल कहिले पनि फटा हुन सक्दैनन्। तर त्यहाँभित्र केही कुपात्रहरू जब प्रवेश गर्छन् तिनले दललाई पनि ध्वस्त बनाइदिन्छन् र एकदमै खराब संस्कार केही व्यक्तिलाई सिकाइदिन्छन् र त्यहाँ त्यो खराब संस्कारलाई इस्ट्याब्लिस गर्न खोज्छन्। अनि त्यसले चाहिँ बडा नराम्रोसँगले राजनीति पनि गाँच्छ, अनि त्यसपछि त्यस्तै व्यक्तिहरू चाहिँ भोलि शासन र सत्तामा गएपछि सरकार पनि त्यसैबाट प्रभावित हुन्छ, किनभने त्यही मनोविज्ञानबाट गएपछि त त्यही नै हुन्छ। त्यस कारणले गर्दाखेरि यो सबै झन्झटमा हामी कोही पनि नलागौँ। अब स्वच्छ र शुद्ध प्रतिस्पर्धामा जाने खालको राजनीति गरौँ। अब देश बनाउनको लागि सबै अगाडि बढौँ, शान्तिपूर्वक संयमताका साथ अगाडि जाउँ र अब चुनावका लागि सबैले तयारी गर्दा हुन्छ भनेर सबैलाई जित्नुहोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। यति भन्दै आजको हेडलाइन विशेष आजलाई यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
नेपालको संविधान बमोजिम राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सम्माननीय राष्ट्रपतिज्यूले श्री सुशीला कार्कीलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको बेहोरा जानकारी गराउँछु। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
म
म सुशीला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सर्वोच्च सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
वहन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त प्रधानमन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर अनुरोध गर्दछु। नवनियुक्त प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि सादर अनुरोध गर्दछु।
बधाई छ, धेरै धेरै शुभकामना।
धन्यवाद।
तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता बचोस्।
धन्यवाद। धन्यवाद।
सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु।
सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूका परिवारका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
सबै नमस्ते गरेँ। अब चिने।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं। सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले मन्त्री परिषद गठन गरी निम्न अनुसार कार्यविभाजन गर्नुभएको बेहोरा अनुरोध छ। क्रम संख्या 1, नाम श्री शुसीला कार्की, पद प्रधानमन्त्री, कार्यविभाजन अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिंचाई, कानून न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपन्छी विकास, खानेपानी, गृह, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, रक्षा, वन तथा वातावरण, शिक्षा विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, संघीय मामिला तथा सामान्य प्रशासन, संचार तथा सूचना प्रविधि, शहरी विकास र स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको यस शपथ ग्रहण कार्यक्रम यही सम्पन्न भएको बेहोरा जानकारी गराउँछु। हवस्, नमस्कार।